लखन थापा मगर एक नेपाली क्रान्तिकारी र नेपालको पहिलो शहीद थिए। उनको जन्मको नाम लक्ष्मण सिंह थापा राखिएको थियो। लक्ष्मण सिंह थापा जुम्ल्या बाहिरको रूपमा जन्मिएका थिए र उनको दाइको नाम राम सिंह थापा थियो। राम र लक्ष्मण दुई दाजुभाइ मध्ये लक्ष्मण थापालाई नै पछि लखन थापा भनिएको हो। लखन थापाको जन्म विक्रम सम्वत 1891मा गोर्खाको बुङकोटस्थित काहुले भङ्गर गाउँमा भएको थियो। अहिले यही शहीद लखन ग्रामीण नगरपालिकाको नाम दिइएको छ। लखन थापाले भारतको अल्मोडामा औपचारिक शिक्षा पुरा गरे। अध्ययन पुरा गरेपछि लखन थापा विक्रम सम्वत 1910मा नेपाल फर्किए र गोर्खा पल्टनमा भर्ना भए। भारतमा बेलायती शासकको असन्तुष्टि विक्रम सम्वत 1900को दशकमा सुरु भयो। यसैबीच भारतमा सिपाही विद्रोहको नामबाट स्वतन्त्रता सङ्ग्राम सुरु भयो। भारतीय स्वतन्त्रताको पक्षमा विद्रोही बढेपछि भारत ब्रिटिस सरकारले नेपालका प्रधानमन्त्री जङ्ग बहादुर राणालाई सैनिक सहायताको लागि पत्र पठाए। भारत ब्रिटिस सरकारले सैन्य सहयोग खोजेपछि लखन थापा, प्रधानमन्त्री जङ्ग बहादुर राणा र गोर्खा पल्टनका 9000 सिपाहीसँग लखनऊ गएका थिए। लखन थापा नेपाली सैनिकहरू मध्ये एक थिए जसले भारतको स्वतन्त्रताको लागि सङ्घर्ष गरिरहेका भारतीय विद्रोहीहरूलाई निर्ममतापूर्वक दबाउन बेलायती सेनाहरूलाई सहयोग गरे। यो विक्रम सम्वत 1913देखि 1914को आसपासमा भएको थियो। भारतीय सिपाही विद्रोहलाई दमन गरेर निर्मूल पार्न अङ्ग्रेज सरकारले विद्रोहीमाथि गरेका अमानवीय व्यवहारलाई लखन थापाले आफ्नै आँखाले देखेका थिए। त्यसै बेला भारतीय विद्रोहीसँग लखन थापाको पनि सम्पर्क भएको थियो। ती विद्रोहीहरूसँग सम्पर्क भएपछि लखन थापाले आफ्नो राजनैतिक सोच र कार्यक्रम पनि सोही अनुसार बनाएको हुनुपर्छ। लखन थापा त्यति बेला भारतमा चलेको स्वतन्त्रता आन्दोलनबाट अति नै प्रभावित भएको हुनुपर्छ। लखन थापा जो विद्रोहीहरूसँग सम्पर्कमा थिए, उनले पनि आफ्नै देशको राजनैतिक अवस्थाको राम्रो जानकारी लिन पाए। उपनिवेशवादको कट्टर समर्थक बनेर अङ्ग्रेजहरूलाई खुसी पार्न जङ्ग बहादुरले गरेको निर्मम हत्या, लुटपाट, दमन, अत्याचारबाट लखन थापा अत्यन्त असन्तुष्ट, विचलित र मर्माहत थिए। भारतीय स्वतन्त्रताको निम्ति त्यहाँका जनताले गरेको कठिन सङ्घर्षले लखन थापाभित्र राष्ट्रभक्तिको भावना जागृत भयो र जङ्ग बहादुरको अधिनायकवादी निरङ्कुश तन्त्र विरुद्ध सङ्घर्षमा उत्रने दृढता पैदा हुन पुग्यो। जङ्ग बहादुरले विक्रम सम्वत 1910को मुलुकी ऐन मार्फत नेपाली समाजमा जातिपात, छुवाछुत जस्ता कुरीति र अन्धविश्वास व्याप्त गराए। यी सबै घटनाहरूले लखन थापा मगर र अन्य क्रान्तिकारीहरूलाई नेपालमा जङ्ग बहादुर राणाको अत्याचारी शासनको विरुद्ध लड्न नेतृत्व गरे। विक्रम सम्वत 1925सम्ममा लखन थापालाई नेपाली सेनाको कप्तानको रूपमा पदोन्नति भइसकेको थियो। यद्यपि जङ्ग बहादुर राणाको शासनको विरुद्ध जनतालाई एकताबद्ध गर्न लखन थापाले आफ्नो मित्र जयसिंह चुमी मगरसँगै काम छाडे। राणाहरूको अधिग्रहणपछि लखन थापा मगरले राणाहरूको कठोर शासन सहन गर्न सकेन। लखन थापाले मुख्यतः पूर्व सैनिक तथा केही युवाहरूलाई सरकारको विरुद्ध विरोध गर्नको लागि आयोजना गरे। लखन थापाले सरकार विरुद्ध विद्रोह गर्न हतियारहरू आपूर्ति पनि गरे। आफ्नो जन्मस्थलका स्थानीय जनताको सहयोगमा लखन थापाले त्यहाँ एउटा बलियो किल्ला बनाए। किल्ला ढुङ्गाले घेरिएको थियो। किल्ला परिसरभित्र मनोकामना देवीको प्रतिमूर्ति स्थापना गरे। त्यति बेलाका स्थानीय जनताहरूमा मनोकामना माईप्रति गहिरो आस्था र धार्मिक विश्वास थियो। मनोकामना देवीबाट आफूलाई वरदान मिलेको र जङ्गे वा जङ्गबहादुर राणालाई हटाउन तयार हुनु पर्यो भनेर लखन थापाले अपिल गर्न थाले। लखन थापा आफूलाई आफूभन्दा 250 वर्ष अघिका सिद्ध लखन थापाका अवतार ठान्थे र सोही अनुसार प्रचार गर्थे। यस्तै देवी मनोकामनाले जङ्गबहादुर राणाको हत्या गरी जङ्गबहादुरको ठाउँमा आफूलाई शासन गर्नु भन्ने आदेश प्राप्त भएको गाउँलेहरूलाई सुनाउँथे। सिद्ध लखन थापाको अवतार हुन् र मनोकामना देवीबाट आफूलाई आदेश भएको प्रचार हुनुले यी दोस्रो लखन थापाले प्रशस्तै अनुयायीहरू प्राप्त गरी जङ्गबहादुर राणा विरुद्धमा जनसमर्थन जुटाएका थिए। लखन थापा मन्दिरमा आराधना गर्न आएका व्यक्तिहरूलाई एकजुट गर्थे र जङ्गबहादुरको क्रूर शासन र उनको जनविरोधी गतिविधिहरूका बारे जानकारी गराउँथे र राजनैतिक चेतना प्रदान गराउँथे। लखन थापाले राणा सरकारहरूलाई आक्रमण गर्न हतियार आपूर्ति सहित 1500 फौज जम्मा गरेका थिए। फौजलाई कवच खेल्ने, तारो हान्ने, विभिन्न तालिम सञ्चालन गर्ने र खाने, बस्ने आदि बन्दोबस्त, विद्रोही सेनालाई आवश्यक रासन पानीको व्यवस्था मिलाई जनविद्रोह गर्न पुरा तयारी गरेका थिए। यो तयारी गर्न 6 महिनाभन्दा बढी समय लागेको थियो। लखन थापा जङ्गबहादुर राणाको शासन अन्त्य गर्न र देशमा प्रजातन्त्र स्थापना गर्न चाहन्थे। उनी लगायत उनका सहयोगी समर्थकहरू गोर्खाको गाउँघर र बस्ती बस्ती डुलेर अङ्ग्रेजको दलाल बन्न पुगेका जङ्गबहादुर विरुद्ध उनकै काला कर्तुतहरूको भण्डारफोर गर्दै हिँडेका र लखन थापाले आम जनतालाई भेला गराई ठाउँ ठाउँमा भाषण प्रवचन दिँदै एक प्रकारले प्रशिक्षण दिएको पाइन्छ। यसरी जङ्गबहादुर विरुद्ध पहिलो पटक सङ्गठित रूपमा लखन थापाको नेतृत्वमा जनआन्दोलन वा जनविद्रोह प्रारम्भ भयो। विक्रम सम्वत 1928 सालमा स्थानीय जनताले प्रभावशाली नेता लखन थापालाई आफ्नो राजा वा सोसरा पनि मान्न थाले। त्यति बेला सर्वजित थापा पिपलथोकमा बसेर गोर्खाको मुद्दा हेर्थे। सर्वजित थापाले जङ्गबहादुरलाई गुनासो गरे कि लखन थापाको नेतृत्वमा सशस्त्र जनताको विद्रोह गोर्खाको बनुखोटमा जङ्गबहादुरको शासकको विरुद्धमा तयार भइरहेको थियो। जङ्गबहादुर राणाले लखन थापाको नेतृत्वमा क्रान्तिको सूचना पाए। जङ्गबहादुर राणाले उनको कान्छो भाइ धीर शमशेरलाई लखन थापा र उनका साथीहरूलाई पक्राउ गरी काठमाडौँ ल्याउन आदेश दिए। राणा सरकारले गोर्खामा सेना खटाएर जवाफ दियो। त्यसपछि लखन थापा र उनका साथीहरूलाई बुङकोटबाट पक्राउ गरी काठमाडौँ ल्याइयो। उनीहरू सबैलाई बाटोभरि नै यातना दिइए। थापाथली दरबारमा उनीहरू विरुद्ध मुद्दा चलाइयो। माफी पत्रमा हस्ताक्षर गर्न दबाव दिइयो। निर्दयतापूर्वक कोरा हानियो। लखन थापा र उनका साथीहरूले राणा सरकारको अगाडि माफी मागेनन्। लखन थापालाई राणा शासन विरुद्ध जनतालाई राजनीतिक चेतना प्रदान गरी राणा विरोधी गतिविधिहरू गर्ने देशद्रोहको आरोप लगाइएको थियो। पक्राउ परेका 12 जना मध्ये लखन थापा सहित 7 जनालाई मृत्युदण्ड दिइयो र बाँकी 5 जनाको त्यस घटनामा सक्रिय सहभागिता नदेखिएका कारण घर फिर्ता गरियो। गोर्खाको बुङकोटमा स्थानीय जनताको उपस्थितिमा लखन थापा र उनका साथीहरूलाई उनीहरूको किल्ला परिसरको मनोकामना मन्दिरको अगाडि रुखबाट झुन्ड्याउने निर्णय गरियो। सुरुमा नेता लखन थापालाई विक्रम सम्वत 1933 फागुन 2 गते किल्लाभित्र मनोकामना मन्दिरको अगाडि रुखमा झुन्ड्याइयो। यो पनि भनिन्छ कि लखन थापाको छाला काटियो र झुन्ड्याइयो रे र त्यसका पछि सबै अरू विद्रोहीहरूलाई फाँसी दिइयो। लखन थापासँगै जङ्गबहादुर राणाबाट मृत्युदण्ड पाउनेमा जयसिंह चुनी मगर, विराज थापा मगर, जुथिया थापा मगर, जितमान गुरुङ र अजबसिंह थापा मगर थिए। एकजना व्यक्तिको नाम भने अझै अज्ञात छ। लखन थापाको घर र मन्दिरलाई ध्वस्त पारी मैदान बनाइयो। भनिन्छ लखन थापालाई मृत्युदण्ड दिइँदा मर्नु अघि उनले म मरेको एक हप्तामा जङ्गेको पनि मृत्यु हुनेछ भनी गरेको भविष्यवाणी प्रसिद्ध छ। संयोग पनि कस्तो भयो भने लखन थापालाई मृत्युदण्ड दिइएको 2 हप्तापछि जङ्गबहादुरको पनि मृत्यु भयो। जब राणा सरकारले लखन थापालाई फाँसी दिइयो तब उनको परिवार गोर्खाबाट भागे। उनकी श्रीमती र बच्चाहरू भारतको दार्जिलिङ गए। अत्याचारी राणा शासनको विरुद्धमा लखन थापा पहिलो नेपाली थिए। लखन थापाको नेतृत्वमा भएको विद्रोह राणा शासनको विद्रोह पहिलो जनविद्रोह थियो। त्यसकारण सरकारले उनलाई विक्रम सम्वत 2072 असोज 3 मा नेपालको पहिलो शहीदको रूपमा घोषणा गर्यो। धन्यवाद।